साहित्यमा अग्रज हुनुहुन्छ, उहाँहरू सबैजनालाई, मेरो आदरणीय साथीहरू जो जो त यहाँ पत्रकार साथीहरू, सरहरू सबैजनालाई म हार्दिक नमस्कार गर्दै म सिधै कवितातर्फ लाग्छु। सृजनासँगको सहकार्य धेरै लामो भइसकेको छ। एकअर्कामा हामी यति घनिष्ठ छौँ कि मानौ हामीले चाहिँ त्यो हाम्रो जीवनसाथीसँग पनि सेयर गर्न नसक्ने खालका कुराहरू पनि हामी सेयर गर्छौँ। त्यति घनिष्ठ साथी भएको नाताले समय एकदम छोटो हुँदा हुँदै पनि मलाई एउटा कविता चाहिँ वाचन गरिदिनुहोस् न भन्ने खालको एउटा आग्रह आयो। त्यो पनि भर्खरै थाहा पाएको हो मैले, किताब खोलेर राम्रोसँग हेर्न पनि भ्याएको छैन मैले पनि। तर पनि उहाँलाई एउटा साथीको हिसाबले शुभकामना दिउँ कि भनेर मैले आफ्नो पनि चार लाइन मैले लिएर आएकी छु। पहिला म मेरो वाचन गर्छु, त्यसपछि उहाँको किताबभित्रको कुनै एउटा कविता वाचन गर्नेछु। मेरो आफ्नो चाहिँ अन्तर्बोध भएर जीवन जगत जाने बुझेरै सब, अन्तर्बोध भएर जीवन जगत जाने बुझेरै सब, अन्तर्बोध लिएर आउन सक्यौ लाग्यो बडो गौरव। हाम्रो कान पवित्र हुन्छ सुनिँदा तिम्रो गुलाबी मन, साथीमा शुभकामना प्रगतिको लाखौँ हजारौँ टन। यस्तै सुन्दर काव्यमा गजलमा साहित्यमा छाउनु, पाऊ पढ्न भविष्यमा पनि अझै यस्तै अरू ल्याउनु। तिम्रा यी कविता तथा गजलले भन्दैछ जे जे कुरा, तिम्रा यी कविता तथा गजलले भन्दैछ जे जे कुरा, साँच्चै नै त्यो मनका, साँच्चै त्यो मनका हजार सपना पुरा गरून्, साँच्चै त्यो मनका हजार सपना पुरा गरून् ईश्वर, पुरा गरून् ईश्वर। चाहिँ सट्ट झट्ट हेर्दाखेरि मेरो आँखामा बस्न सफल शीर्षक नै त्यस्तै लाग्यो। शीर्षक नै आँखाहरूमा बसिछ, त्यही भएर मेरो आँखामा बसिहाल्यो कि यो कविता। मैले सर्वत्र एकपल्ट हेरेँ, वाचन कतिको गर्छु यहाँहरूले नै मूल्याङ्कन गर्नुहुनेछ। शार्दूल विक्रीडित छन्दमै छ। यी आँखाहरूमा बसी, यी आँखा सपनासितै डुलिरहे आनन्दको गर्तमा, यी आँखा सपनासितै डुलिरहे आनन्दको गर्तमा, भो हस्ताक्षर स्वच्छ सन्धि गरियो सत्प्रेमको शर्तमा, माया बस्छ लुकेर भित्र मुटुमा के पो जुटाउँदसी, प्याराले अब फेरि खस्नु नपरोस् आँखाहरूमा बसी। मेरो जीवनको अमूल्य निधि हौ, हृत्केन्द्रमा छौ तिमी, डुल्दै त्यो मनभित्रको नगरमा चल्दैछ दैनन्दिनी। बाँचुन्जेलसँगै रमु रहर यो तिम्री बनी प्रेयसी, प्याराले अब फेरि खस्नु नपरोस् आँखाहरूमा बसी। तिम्रा निम्ति सदा सदा हृदयका ढोकाहरू छन् खुला, यस्तो लाग्छ तिमी बिना म कसरी संसारमा बाँचुला। शङ्का लाग्दछ प्रेममा यदि भने के हुन्छ जाँच्ने कसी, शङ्का लाग्दछ प्रेममा यदि भने के हुन्छ जाँच्ने कसी, प्याराले अब फेरि खस्नु नपरोस् आँखाहरूमा बसी। प्यारा छौ प्रिय पात्र हौ सकलका मेरो तिमी जीवन, तिम्रो साथ बिना म मर्छु अहिले मसी प्याराले अब फेरि खस्नु नपरोस् आँखाहरूमा बसी। लागे रोग शरीरमा सयलका बेला पुराना भए, साराका मनमा थिए र अहिले सारा बिराना भए। आधी यो मनमा चल्यो छटपटी बढ्दा बिरामी भए। आधी यो मनमा चल्यो छटपटी बढ्दा बिरामी भए। आमा सरी, एक लाइन त मैले अर्को पन्ना डबल पन्ना भएछ, त्यसको लागि क्षमा चाहन्छु। लाखौँ छन् सपना सयौँ रहर छन् धोको छ मर्ने सँगै। लाखौँ छन् सपना सयौँ रहर छन् धोको छ मर्ने सँगै। अर्को चाह बढ्यो सबै रहरै साकार गर्ने सँगै। तिम्रो जीवनको म सारथी बनु तिम्री बनु उर्वशी। तिम्रो जीवनको म सारथी बनु तिम्री बनु उर्वशी। प्याराले अब फेरि खस्नु नपरोस् आँखाहरूमा बसी। प्याराले अब फेरि खस्नु नपरोस् आँखाहरूमा बसी, आँखाहरूमा बसी। धन्यवाद।
सिर्जना चमचमाउन्, सिर्जना चमचमाउन्, झरना जस्तै ललित लयमा सिर्जना छमछमाउन्, सिर्जना छमछमाउन्। बोलुन् कोइली मधुर रसना, बोलुन् कोइली मधुर रसना, भित्र डाँफे नचाए, भित्र डाँफे नचाए, हामी भन्छौँ नवदिन खुलुन् देशलाई हँसाए, हामी भन्छौँ नवकृति खुलुन् देशलाई हँसाए। निश्चय नै त्यो हाम्रो सुन्दर सपना। तिम्रा ललित धुनका शब्दका पुष्पहार लेख्यौ नानी शशि बदन झैँ काव्यमा चित्रहार, काव्यमा चित्रहार। पोख्स्यौ अन्तर हृदय तलका, पोख्स्यौ अन्तर हृदय तलकै ब्रह्मवादी निदान, ब्रह्मवादी निदान, निनाद, निनाद, निदान होइन है, निनाद चल्नै थाल्यो कुसुम ऋतुमा काव्यको यो सुवास, चल्नै थाल्यो कुसुम ऋतुमा काव्यको यो सुवास। हस्त आजलाई यति नै भनौँ।
राख्नुभन्दा पहिले सृजनाको उत्तरोत्तर साहित्यिक अभिवृद्धि, साहित्यिक उत्थान होस् भन्ने मनोभावना व्यक्त गर्दै म यो कविता सृजनाको लागि आशीर्वादका रूपमा चाहिँ वाचन गर्न चाहन्छु। मैले लेखेको छु, पुरा बनुन चाहना। गोडेका बिरुवा बढे हलहली भर, गोडेका बिरुवा बढे हलहली सारा बगैँचा भर, ढाक्दा बाग हरा भरा कुसुमले देखिन्छ त्यो सुन्दर, ढाक्दा बाग हरा भरा कुसुमले देखिन्छ त्यो सुन्दर। आफ्नो पौरख फक्रिँदा झिलमिली त्यो फुलको रूपमा, आफ्नो पौरख फक्रिँदा झिलमिली त्यो फुलको रूपमा, मालीको मन पुग्छ गदगद भई अत्यन्त सन्तोषमा, मालीको मन पुग्छ गदगद भई अत्यन्त सन्तोषमा। पोख्दैछन् प्रतिभा कुशाग्रमतीका चेला र चेलीहरू, पोख्दैछन् प्रतिभा कुशाग्रमतीका चेला र चेलीहरू, देख्दा लाग्छ खुसी बडो अरूको नै मिल्ला र यस्तो अरू। कक्षामा गुरु साथ सिर्जनातिरै ताते गरेको फल। कक्षामा गुरु साथ सिर्जनातिरै ताते गरेको फल। पूर्वाभ्यास सिँढी बनेर अहिले मिल्दैछ ठुलो बल। पूर्वाभ्यास सिँढी बनेर अहिले मिल्दैछ ठुलो बल। धोको तीव्र लिएर कर्मपथमा दौडाउँदै तिर्सना। धोको तीव्र लिएर कर्मपथमा दौडाउँदै तिर्सना। मिठा सुन्दर सार पूर्ण रचना गर्दै रहो सिर्जना। मिठा सुन्दर सार पूर्ण रचना गर्दै रहो सिर्जना। तीखो शूल बनेर विकृति सबै खोचोस् कडा लेखनी। तीखो शूल बनेर विकृति सबै खोचोस् सदा लेखनी। टेक्नै पर्छ सुयोग्य सर्जक सिँढी फैलाउँदै रोशनी। टेक्नै पर्छ सुयोग्य सर्जक सिँढी फैलाउँदै रोशनी। झरना झैँ अब सिर्जना बगिरहो बोकेर विश्वास त्यो। झरना झैँ अब सिर्जना बगिरहो बोकेर विश्वास त्यो। पुरा गर्न तयार होस् कलमले यात्रा महाकाव्यको। पुरा गर्न तयार होस् कलमले यात्रा महाकाव्यको। हो साहित्य समाज दर्पण चिने संसार संसार देखाउँछ। हो साहित्य समाज दर्पण चिने संसार देखाउँछ। पढ्ने पाठकले अपार यसमा ऐश्वर्य भेट्टाउँछ। पढ्ने पाठकले अपार यसमा ऐश्वर्य भेट्टाउँछ। के संयोग वियोग दुःख सुख के साहित्य औल्याउँछ। सङ्लो शुद्ध विचार ज्ञान मनमा साहित्य जन्माउँछ। आशीर्वाद छ सिर्जना खटिरहो साहित्य निर्माणमा। आशीर्वाद छ सिर्जना खटिरहो साहित्य निर्माणमा। चेलीका दिलभित्र कारहरिला बनुन् कामना। चेलीका दिलभित्र कारहरिला पुरा बनुन् चाहना। धन्यवाद।
यो मेरो सानो संसार भन्ने छोटो कविता छ। सुरुवात यसरी हुन्छ। गाई वस्तु चराई दौतरसँगै खेल्दै बितेका दिन, झल्को आउँछ त्यो किशोर वयको कल्पन्छ मेरो मन। बग्छिन् कलकल बिन्दु केशर नदी थिच्दै पखेटा पर, डुम्रे फाँट र सैमती बरद हुन् मावि छ झन् उर्वर। यही ठाउँको नाम लिएको छु मैले। सिक्दै ती रमणीय फाँटहरूमा डन्डी बियोको कला, खाल्टे खेल्नु टिपी टिपी बगरका ढुङ्गा सफा बाटुला, पौडी खेल्नु थुनेर थाप्नु ढडिया छेकी दुवाली खुबै, माछा मार्नु र पोल्नु खानु गरियो मिलेर साथी सबै। खोजी मौसमका विभिन्न फलती खायौँ खायौँ खुबै थाकल, डुम्राई अमला र बेल धनियाँ खनिया टर्रो अमारो फल, अम्बा आरु पनेरुका फल अझै चुस्यौँ दगेरी रस, चौतारीतिर पाक्दथे बरमिठा खान्थ्यौँ मिली आपस। पाकेका फल ती मिठा बयरका भक्की अमिलो चुके, अङ्गेरी फल खाइयो यदि भने बन्ने सबै कलमुखे। पाकेका वनका अनेक थरका खायौँ पुर्यानी फल, भोको पेट हुँदा मजै पनि हुने, खायो भने अर्चल। डुम्री जामुन क्यामुनो फडिरही ऐसेलु औधी मजा, डुल्दा जङ्गलमा कुनै दिन कतै भेट्ने कठ्यौरी आहा। पाक्ने आँप लदाबरी वनभरि काली सुपारी छिटो, लोहोरे फरसे थिए गजबका सेती र अम्मै मिठो बम्मै मिठो। इसारा सपना समान अहिले भेटिन्न त्यस्ता फल, मिठो लाग्छ अतीतका रहरिला आनन्ददायी पल। कुनै रोग थिएन स्वास्थ्य तनमा नखानमा बन्धन, सम्झी ती सुखका कथा विगतका बित्दैछ यो जीवन। सम्झी ती सुखका कथा विगतका बित्दैछ यो जीवन। यही हो मेरो।
सारा चिजहरू पूर्वाधारको कमजोरी, मुगलानी विदेशी नै युवाहरूको जुन परिस्थिति, यी कुराहरू उनको कवितामा आएको छ। त मानवीय पीडाका घाउहरूमा मलम लगाउने काम पनि कतिपय ठाउँमा पुगिरहेको छ। अब वास्तवमा देश दर्शन गर्नको लागि उनका कविताहरू एउटा सानो आँखी झ्याल बन्ने मैले देखेको छु। र हाम्रा कतिपय बल्झिरहने घाउहरू, बेला बेलामा आउने महामारीहरू, सङ्कटहरू, भूकम्प आदि इत्यादिले, प्राकृतिक प्रकोप आदि इत्यादिले हामीलाई पार्ने दुखेसो, यी सबै कुरामा उनको दृष्टि पुगेको छ। त कविताको माध्यमबाट उनले शब्द कम्पोज मात्रै गरेकी छैनन् र त्यत्तिकै भावको सशक्तता पनि दिन खोजेकी छन्। साथै छिमेकी अतिक्रमणको, नेपाली भूमिमा जताततैबाट छिमेकीले लुच्ने, अतिक्रमण गर्ने यी व्यवहारहरूप्रति, यी घटनाहरूप्रति पनि उनको दृष्टि पुगेको म देख्छु। राष्ट्रको स्वाभिमान, पुर्खाहरूको गौरव आदिको गुणगान पनि यसमा छँदैछ। यस्तै जीवन बलिदान गर्ने यावत वीर पुर्खाहरूको संस्मरण पनि यहाँ छ। विशेष गरेर माता, पिता, गुरुजन आदि इत्यादिमा साथी सङ्गाती आदि सबैलाई माया र प्रेम बर्साउने काम आफ्ना कविता मार्फत उनले गरेकी छन्। त्यसपछि श्रम बेच्नको लागि युवाहरू बाहिर जाने पर्ने परिस्थिति, देशमा हामीले के ल्यायौँ? यद्यपि कालिदासले के भन्छन् भने विष वृक्ष संवर्ध्या स्वयं छेतुम न साम्प्रतम भनेका छन्। यो अहिले जे व्यवस्था हामीले ल्याइरहेका छौँ नराम्रो थिएन, नराम्रो होस् भन्नको लागि पनि ल्याएका थिएनौँ।
दुई तिनवटा आफ्नो ढङ्गले लेख्छु। मैले तिनवटा शब्द प्रयोग गर्ने गरेको छु, चिन्ता, चिन्तन र चैतन्य। यो भनिरहँदा दामोदर नलाङ्गी दाई, जसले मलाई कविता लेख्न सिकाउनु भएको थियो संस्कृत छात्रावासमा बसेर, दाईलाई अगाडि राखेर भन्दा यी कुराहरूमा दाईका ज्ञानको पनि अंश छ मसँग। चिन्ता, चिन्तन र चैतन्य, म काव्यका सवालमा तिनवटा शब्द प्रयोग गर्छु। एक थरी कविहरू हुन्छन् चिन्ता मात्रै लेख्छन्, मूल्य बढ्यो, भ्रष्टाचार बढ्यो, शिक्षकले पढाएन, प्राध्यापकले पढाएन, नेताले भ्रष्टाचार गरे, कहाँ के भयो, दुध घोप्ट्यायो, फलफुल फाल्यो, तरकारी फाल्यो, यो अनि बलात्कार भयो, हिंसा भयो, हत्या भयो, समाजको चिन्ता, भूकम्प आयो, भूकम्प आयो, कोरोना आयो, कोरोना आयो, यो दुनियाँको चिन्ताको कथा गाएर जान्छन् एक थरी कविहरू। त्यो कथा गाइरहनु कवितामा जरुरत छैन। त्यो कथाको पाँचवटा चित्र बनाएर भित्तामा टाँसिदियो भने विद्यार्थीले, पाठकले, दर्शकले हेर्ने आफै हेर्छन्। यो युगमा त्यो चिन्ताको कथा हालेर मात्रै कोही कवि हुँदैन। पहिलो शताब्दीभन्दा पहिला कुमार सम्भव लगायतको काव्य लेख्ने कालिदासको काव्य यतिका सयौँ वर्ष, हजारौँ वर्षपछि आज पनि सान्दर्भिक हुने, होमरका महाकाव्यका हरफहरू आज पनि सान्दर्भिक हुने, 16औं शताब्दीका सेक्सपियरका नाटकहरू आज पनि सान्दर्भिक हुने। तर हाम्रा कविहरूले 10 वर्ष पहिला, 20 वर्ष पहिला र 50 वर्ष पहिला लेखेका कविताहरू अहिले जीवनसँग सापेक्ष नहुनुको मूल अर्थ के भने हामी चिन्ताहरू लेखेर बस्यौँ, चिन्ताको रूप बदलियो, त्यसकारण ती कविताहरूको काम छैन। मेरो हजुरबा धोती र भोटो लाउनुहुन्थ्यो, हजुरआमालाई असाध्यै माया गर्नुहुन्थ्यो। मेरो बा कमिज र सुरुवाल लाउनुहुन्थ्यो, आमालाई असाध्यै माया गर्नुहुन्थ्यो। म सर्ट र प्यान्ट लगाउँछु, मेरो बुढीलाई असाध्यै माया गर्छु। सम्भवतः मेरो छोरोको बिहे भएपछि हाफ प्यान्ट लगाएकी बुहारी र टी सर्ट लगाएकी बुहारी घरमा आइछ भने प्रेमपूर्वक म स्वागत गर्दछु, त्यसो मलाई अन्यथा केही छैन। तर हजुरबाले लगाएको भोटो कछाडको कविता लेखेँ भने बाको पुस्तामा आउँदा सकिन्छ, बाले लगाएको कमिज सुरुवालको कविता लेखेँ भने मैले लगाएको सर्ट प्यान्टमा आइसकिन्छ, मैले सर्ट हाफ प्यान्ट टी सर्टको कवितामा सकिन्छ। त्यो बाहिरको आवरण चिन्ता हो। जब म कविताका लागि भित्र हृदयमा हजुरबाले हजुरआमालाई गरे पनि, बाले आमालाई गरे पनि, मैले मेरो बुढीलाई गरे पनि, मेरो छोरोले बुहारीलाई गरे पनि गर्ने शाश्वत कुरा चाहिँ प्रेम हो। जसले त्यो प्रेमलाई टिपेर लेख्छ त्यो दिगो हुन्छ। त्यस कारणले कालिदास बाँचिरहेका हुन्, होमर बाँचिरहेका हुन्, हामी त्यता जानुपर्छ। मैले बहिनीका निम्ति सधैँ भेट्दा बहिनी छोरी अनि भेट्दाखेरि मैले जहिले पनि बहिनीलाई मैले भन्न सक्ने, बहिनी त्यो बाटोमा जानुपर्छ भनेर भन्छु। मैले अर्काले गर्ने माया कसले गर्छ गर्दैन छोडिदिनुहोस्, दुनियाँमा कसैले कसैलाई माया गर्दैन। नवराज छतकुली, यसलाई अन्यथा नमान्नु होला, मेरो घर हो, आज पहिलोचोटि भन्छु। नवराज छतकुली र पोषनाथलाई थाहा छ, पहिलोचोटि धादिङ महोत्सव हुँदा हाम्रो धादिङ राम्रो धादिङ संस्कृतिले फुर्के भन्ने गीत थियो हाम्रो। त्यो रेडियो धादिङले पैसा आफ्नै खर्च गर्यो कि उसले आयोजकमा माग्यो म जान्दिनँ, त्यो रेकर्ड पनि रेडियो धादिङले गरायो। पहिलोपल्ट दुई पाने त्यो ब्रोसर छाप्यो, ब्रोसरमा गीत छापियो र तल नवराज लम्साल भनेर लेखियो, 12,000 छापियो। यो ब्रोसरमा नवराज लम्साल गीत किन छाप्ने भनेपछि यति ठुलो झगडा सुरु भयो, त्यो छाप्ने कि नछाप्ने लडाइँ सुरु भयो। छाप्न त छाप्ने, गीत राम्रो छ, नवराज लम्सालको नाम नराखिकन छाप्ने भन्ने भयो। मैले धावा बोलेँ, खबरदार, मेरो नाम नराखी मेरो गीत छाप्न पाउनुहुन्न, कि नछाप्नुहोस्, छाप्ने हो भने मेरो नाम राख्नुपर्छ। म पम्पलेटबाट उठाएर गीत छाप्ने स्तरको गीतकार होइन, मेरो गीत मेरो भोलि गीत सङ्ग्रहमा राख्नुपर्छ, मेरो गीत नराख्नुहोस् भनेपछि यी दुईटा तन्नेरी जिउँदैछन्। त्यो 12,000 प्रति ब्रसेर डम्पिङ गरेर डढाइयो वा खाल्टामा गाडियो, 12,000 ब्रसेर फालेर त्यो गीत बिना अर्को छापेर बाँडेको अस्ति 2064 सालमा। आज त त्यो डढाउनेहरूले नवराज लम्साल धादिङको भनेर गौरव गर्छन् होला नि त। मैले अन्त बोल्दिनँ, यहाँ चाहिँ बोल्न पाउँछु नि द्वाडी सर, त्यो मान्छेले नि गौरव गर्छ होला नि। बहिनी सृजना, योभन्दा तिमीलाई मैले उदाहरण दिने र आशीर्वाद दिने ठाउँ छैन, आफ्नो लागि काम गर। त्यस कारणले मैले भने कविता शाश्वत लेख, कसले माया गर्यो गरेन, त्यो बिर्स नम्बर 2। धादिङमा आएको हुनाले अलिकति भनौँ, हामी कहाँ त्यो सबै मेटिँदै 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 हामी सङ्लो भएर आएको छौँ। धादिङको पोलिटिक्स के भएर धादिङको साहित्य यति बलियो भयो, यति धेरै राजनीतिकरण भयो कि एउटाले अर्कोलाई देख्न नसक्ने, हेर्न नसक्ने, कुटाकुट काटाकाट मारामार खेतीमा पुग्यो। त्यो नवराज लम्साल एउटा पानामा धादिङको भेट्यो भने रेडियो नेपालमा बजाउँथ्यो, बिबिसीमा बजाउँथ्यो। धादिङका मान्छेलाई स्कुल नीलकण्ठका भाइ बहिनीहरूलाई काठमाडौँमा बोलाएर माधव घिमिरेलाई भेटाएर निबन्ध लेखाउँथ्यो, अनि सत्यमोहन जोशीलाई भेटाएर निबन्ध लेखाउँथ्यो, तुलसी दिवसलाई भेटाएर निबन्ध लेखाउँथ्यो, भाइ बहिनीहरूलाई काठमाडौँमा सर्वनाममा लगेर नाटक देखाउँथ्यो। त्यो एउटा टिमसँग काम गर्थ्यो। बिबिसीमा धादिङको मान्छेको भोइस बस्थे, रेडियो नेपालमा घन्टौँ अन्तर्वार्ता बस्थे, प्रमुख दैनिक पत्र पत्रिकाहरूमा मधुपर्क लगायत दैनिक पत्रिकामा निबन्धहरू आउँथे। ती दिन कहाँ गए, कसका कारणले गए? अपराधी म पनि होला, किन मैले लेख्न छोडेँ होला, किन रेडियोहरूमा बजाउन छोडेँ होला? दुईटा कारण थियो। त्यो साहित्यको प्रवाह फुटाउन खोज्दा राजनीतिक आँखाले भनिन्थ्यो यो नेता हुनु खोज्यो, यसलाई काट्नुपर्छ, खुट्टा काटेर आउनु दिनुहुन्न। र साहित्यिक मान्छेले भन्थे हामीले उर्वर बनाएको धादिङमा ठुलो साहित्यकार हुन आउने, यो कहिल्यै नभनेको तितो कुरा कहीँ न कहीँ त बोल्नु पर्यो नि भन्थे। घाटा कसलाई पर्यो? यो पुस्तालाई घाटा पर्यो। त्यो घाटाहरूको बिच उठेर आयो बहिनी, तिमीलाई ठुलो आशीर्वाद छ र माता सरस्वतीले आशीर्वाद दिउन्। मदन पुरस्कार लिएर आफ्नो घर आएको नवराज लम्सालले यति नमिठो कुरा बोल्नु हुँदैन थियो। नरनाथ लुइटेल दाई जस्तो एउटा शिखर दाईलाई यहाँ राखेर भन्नु हुँदैन थियो होला, मलाई पढाउने गुरुहरूलाई राखेर पनि भन्नु हुँदैन थियो होला। अब यी कुराहरू छ्याङ्ग नभएसम्म हामीले हाम्रो बाटो तय गर्दैनौँ। यो सृजना र सृजनाको पुस्तालाई कविता शाश्वत चिन्तनको लेख, कविता वैचारिक लेख, त्यो विचार।
को आग्रह पार्टीको आग्रहभन्दा माथि उठ। हर मान्छेसँग एउटा वैचारिक क्लियर हुनुपर्छ, आफ्नो वैचारिक स्पष्ट नभइकन कवि भइँदैन भनेर सिकाउनु छ। आजको पुस्ता बिहान जुरुक्क उठेपछि उज्यालो घाम देख्छ, वाह क्या मजा, खुसी भएर दाँतमा ब्रस गर्छ र खुसी हुन्छ। स्कुल कलेज जागिर कहाँ जान्छ, बसको गन्जम गन्जा त्यो भिड त्यो चक्का जाम सारा रात देखेपछि ठक्क यस्तो नाथे देशमा भन्छ। अनि 3, 4, 5 बजीतिर भएपछि त्यो अफिस गएको भए हाकिमले साथीभाइले कसले भने देखेर त्यसलाई के लाग्छ भने नि, साह्रै यस्तो देशमा बस्नुभन्दा छोडेर हिँडौँ जस्तो लाग्छ। साँझ घरमा पुगेपछि घरका समस्या सारा कुरा सम्झेर डिप्रेसनमा जान्छ र मरौँ मरौँ भन्छ, निदाउन सक्दैन, रातभरि ट्याब्लेट खाएर सुत्छ। कल्पना गर्नुहोस्, एक दिनमा बिहान एउटा दृष्टिकोण, 10 बजे एउटा दृष्टिकोण, 5 बजे एउटा दृष्टिकोण, राति 10 बजे अर्को दृष्टिकोण, एकै दिनमा जीवनको जीवनलाई हेर्ने दृष्टिकोण र वैचारिकी 5वटा बनाउने तन्नेरीले कुन सुललित हरफ लेख्छ र मान्छेलाई प्रेरणा दिन्छ र कविता पढिन्छ, साहित्य पढिन्छ। अहिले लेखेका साहित्यहरू किन पढिन्नन्, किन हाम्रा पाठकहरू कम छन्, किन पढिन्नन्, किन समय बोध गर्दैन भने हामीसँग त्यो भित्रको चिन्तन पनि छैन, त्यो समयको चिन्तन पनि छैन, मान्छेलाई माया गर्दैनौँ, हामी बोक्राहरूका कुरा लेखिरहन्छौँ र भित्र छिर्दैनौँ। तर खुसी लागेको छ बहिनी, त्यो अहिलेको गजल सुने, त्यो गजलमा यति मिठो मिठासपूर्ण गजल बनेको छ। सृजनाले साँच्चै एउटा गजल पनि सुन्दर लेखेकी छिन्। राज सिग्देलले कस्तो मिठो गाएको छ, सुशील सिंह ठकुरीले साँच्चै मिठो सङ्गीत गरेको छ, नारायण दङ्गालको एरेन्जमेन्ट साँच्चै राम्रो छ। पार्श्वमा सबै निर्माण गर्ने एउटा प्रड्युसर पूर्व लम्साल, जो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हो, ऊ पछिल्लो पुस्तालाई माया गर्छ, उसले संयोजन गरेर यो बनेको छ। एउटै गजलमा दमदार छ र केही गीतहरू सुनाउन लायक छन्, सात कविताहरू सुच्चाको पप गीतसँग नाच्न दिनुहोस्, ऊ सङ्गीतको सरगमबाट भित्र हृदय पगालेर बस्छ। 30-40मा पुग्छ, अहिलेको आख्यानहरू मजाले पढ्छ। जब 50, 55, 60 पुग्छ र जिन्दगी एउटा रसमा पुग्छ, उसले भन्नेछ, रोएर आँखा नधुने मदेऊ, धोएर छाती नरुने मदेऊ, छुनेहरूले नछुने मदेऊ, म भित्र मेरै म हुने मदेऊ। बुझ्न थाल्छ। जब 70 पुग्छ नि, उसले पल्टाउनेछ, हावा हुरे गर्जन सन्निवेश, आधा उधी जीवन बच्छ शेष, गरेर अल्छी अब आँग बाँची, थोरै छ खाटी दिन बाँच्न बाँकी। यो शाश्वत हो। दुवै पङ्क्ति मैले मेरो धराबाट उठाएँ। यी बहिनी लेखेकी छिन्। अर्को पङ्क्तिमा मलाई मन परेको, जस्तो माधव घिमिरेको एउटा पङ्क्ति, तिम्रो नीति यही छलेर पीठमा हिर्काउने दाउ छ, धरतीमा असहायलाई उभिने सानो कहाँ ठाउँ छ। मार्क्सवादभन्दा माथि छ। हेर्नुहोस् त क्या मजा छ नि, हो त्यो। अनि उहाँले भन्नुभयो नि के अरे, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ, केही काम नौलो नगरी नजाऊ, अकालमा हे म मरी नजाऊ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। माधव घिमिरेले हेर्नुभयो, हेर्नुहोस् त क्या मजा छ। हो त्यो भित्री चेतना, जस्तै आफै उठ्नु छ पल्टिए यदि कतै दौडेर रफ्तारमा, छल्दै मार्नु छ बेग तीव्र गतिको पर्दा तिखो धारमा, यात्रा बीच विकल्प खोज्नु छ स्वयं खाए भने ठक्कर, हाँस्दै खोज्नु छ मार्गमा सहजता, यात्रा बनो सुन्दर। एउटी नानीले लेखेको हन्डर ठक्कर खाएर सब चिज जोलेर म अघि बढ्छु भने, अहिले रामहरि दाइले कस्तो सूक्ष्मसँग सबै कुरा भन्नुभयो, म अलिकति छड्केर फरक कुरा भने। यो पङ्क्ति पढ्दा महान देवकोटासँग जोडेर मैले बहिनीलाई फुर्काएको होइन। माटो हुन त तथापि गहिरा, आँखा हुने सज्जन, दाना सुन्दर स्वर्णका झलझले देख्लान् गुडेका कण। देवकोटाको पुस्ताले त्यो लेखेको थियो। अहिले हाम्रो पुस्ता, मभन्दा पछिल्लो कान्छो पुस्ताले हाँस्दै खोज्नु छ मार्गमा सहजता, यात्रा बनोस् सुन्दर। अठोट छ नि एउटा, हो यो अठोट चाहिँ उनको वैचारिक हो, त्यस कारणले यिनको कविता राम्रो छ। आज यिनको कविताको यो उसमा चाहिँ बहिनीले कार्यक्रम गरेछिन्, सिद्धलेख जाउँ न भनेर भन्दा नि यी राम्रा कविताहरूको निम्ति उत्प्रेरणा होस्। र अघि बहिनीसँग मेरो पनि कुरा हो, रामहरि दाइले पनि भन्नुभयो, हामी आशा गर्छौँ अर्को उनको विमोचन यसै गरी हुनेछ आशा गर्छु। र एउटा पढ्छु, के घाम सम्झौँ कि त जुन ठानो, के घाम सम्झौँ कि त जुन ठानो, या शीत ठानो कि त ताप मानो, आई कुनै रश्मि बस्यो म छेउ, के हो इरादा अब भोलिदेऊ।
आई कुनै रश्मि बस्यो म छेउ, के हो इरादा अब बोलिदेऊ। ख्याल ख्यालमै कहिलेकाहीँ हृदय फुट्छ। अनि यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भटकँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। कवि शिरोमणिको यो कविता पढेर आएको स्वादमा अब पढ्नुहोस् त, के घाम सम्झौँ कि त जुन ठानो, या शीत ठानो कि त ताप मानो, आई कुनै रश्मि बस्यो म छेउ, के हो इरादा अब बोलिदेऊ। डर लाग्दैन दाजु? धेरै वर्ष पढाउनु विश्वविद्यालयमा प्रकाश भाइ, प्रकाश सर धेरै वर्ष पढाइरहनु भएको छ, अङ्ग्रेजीको छ, तपाईँको दक्कल छ, तपाईँलाई डर लाग्दैन? अहिले कि यो चेली, यही उमेरको चेली कति बदमासी गरेर हिँडिरहेको होला समाजमा, आँखा चिम्लेर कल्पना गर्नुहोस् त, कति छोरीहरू जानेर नजानेर वा बाध्यतावश वा दुर्भाग्यवश कहाँ कुन अवस्थामा होला। यो उमेरकी यही खोलाको पानी खाएकी एउटा चेली यो ढङ्गको चिन्तनको कविता लेखिरहेकी छन्। बजाइदिनुहोस् जोरदार ताली र यिनलाई मनोरमाको आशीर्वाद। मैले धेरै बोलेँ, यति बोलेँ, योभन्दा बोलिनँ। अलि आक्रोशमा केही बोलेको भए क्षमा चाहन्छु। किताब विमोचन, त्यो पनि कविताको विमोचन आइदिएको हुनाले पनि सबैजनालाई म आभार व्यक्त गर्छु। धादिङ मिडियाको हिसाबले हेर्दा चाहिँ धादिङको पत्रकारिता चाहिँ साहित्य मैत्री छ है। साहित्यको विषयमा चाहिँ धादिङको पत्रकारिता चाहिँ उल्लेख गर्न लायक साहित्य मैत्री छ। अस्ति म बेनीघाट रोराङमा चेपाङ बस्तीमा विश्व रेडियो दिवस मनाउन गएको थिएँ। अनि रेडियो नीलकण्ठको बद्री अधिकारी आफै अनि अरू हामी सबै रेडियोका नवराज सुतकुले लगायत हामी सबै त्यो दिन काठमाडौँबाट विशेष कार्यक्रम भएर पोषनाथ अधिकारी बिचसम्म गएर काठमाडौँ फर्किनु भयो। हामी सबै ल काठमाडौँ जानु बेस छ, दुईवटा तराजुमा काठमाडौँ नै गरौँ जानुहोस् भनेर पठायौँ होइन। अनि हाम्रो राजाराम सर सबै हामी गएको त त्यो केटाकेटीहरूसँग बसेर झुम्बेको फोटो बद्री अधिकारीले खिचेर मलाई यति धेरै पठाइदिनु भएको थियो फोटोहरू, कस्तो रमायो धादिङको चाहिँ होइन। ठिक छ नि, कति राम्रो क्यामेरा बोकेर हाँसिराख्नु भएको छ नि सीतारामजी। अनि गायत्री बहिनी, हाम्रो यो टिम चाहिँ म आफू पनि संसारको भएको होला, प्रिय लागेको छ, यो प्रेम बहिनीसँग छ। मैले यति भने र बिदा मागेँ। अर्को पटक अर्को भव्य सर्वसम्मत छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको ममा सदा, जस्तो दृष्टान्तहरू पनि लेख्नु भएको थियो। उनले के लेखेकी थिएन भने जाँदा जाँदै एउटा पढ्नु मन लाग्यो। खुले डाँडा पाखा सबतिर नयाँ पल्लव खुले, फुल्यो धरती सारा ढकमक गुराँसे वन फुले, नयाँ भाका खोज्छन् रनवन डुली कोकिलाहरू, खुसी हुन्छन् सारा वन बिटपका सुन्दर तरु। बडा सुन्दर लागेको छ। धेरै धेरै माया आशीर्वाद दिएर बिदा माग्छु। म बोल्ने कुरा छँदैछ, फेरि बोलौँला। धेरै धेरै धन्यवाद, नमस्कार।
आज एउटा पुस्तकको आमा भएकी छु, दुईटा सन्तानको आमा अलि अगाडि भएकी थिएँ, कान्छो छोरो साथमा छ। यस अगाडि सुनको पिँजडाकी आमा भएकी थिएँ। आज यो चौथो सन्तानका रूपमा, समग्रमा चौथो सन्तानका रूपमा मैले यो किताब हातमा लिइराखेकी छु। गाह्रो छ आमा हुन। यो आमा भइराख्दाखेरिको आफ्नो अनुभूति यहाँहरूमाझ राख्न चाहे। बोकी 9 महिना दिएर ममता, लाखौँ सही हन्डर प्राणीको सुरु हुन्छ जीवन कथा। ले नसहे व्यथा प्रसवका, पाइन्न धरती छुन, देख्नेले सजिलो भनुन् तर निकै गाह्रो छ आमा हुन। आँखा चिम्म हुँदैन रातभर नै, बच्चा बिरामी हुँदा आमाको मन रुन्छ दुख्छ मुटुमा बच्चाहरूले रुँदा। आमा हुन् ममतामयी र तिनमा हुन्नन् कुनै बैगुना, माया मात्र दुरुस्त देख्छ दुनियाँ, गाह्रो छ आमा हुन। सारा दुःख अभावको छटपटी बिर्सेर हाँस्ने कला, आमा जीवन हुन् र हाँस्दछ जगत, आमा भएको पला। आमा हाँस्न सके रमाउँछ जगत, पर्दैन कोही रुन। सुन्दा मात्र छ यो विचित्र महिमा, गाह्रो छ आमा हुन। बुझ्छन् के छ रहस्य के असजिलो, बोल्दैन बोले पनि। आफ्ना सन्ततिले कुरा हृदयका खोल्दैन खोले पनि। के छन् भित्र कुरा समस्त मनमा, पत्तो सबै पाउन। सोचे झैँ सब थोक हुन्न सजिलो, गाह्रो छ आमा हुन। खप्दै लाख विपद र ठक्कर मुस्काउने, छैनन् धीर भने हुँदैन उसमा सामर्थ्य आमा हुने। नारी भइकन गर्भको र रजको सौभाग्य यो पाउन, हो सौभाग्य तथापि छैन सजिलो, गाह्रो छ आमा हुन। सारा सृष्टि चलाउने प्रकृतिको सम्पूर्ण जिम्माली, आफ्ना हर्ष र दुःखका पलहरू जे छन् सबै बिर्सी। साँची रक्त सहेर कष्ट तनमा गर्छिन् नयाँ सिर्जना, भन्छन् भन्न त हौ समान धरती, गाह्रो छ आमा हुन। बामा अनि माइती र मनका त्यागेर इच्छाहरू, अर्को निम्ति समस्त जीवन दिने हुन्छन् र कोहीहरू। नारी ईश्वर हुन् बुझेर मनले गर्ला र को चिन्तन, बाँचुन्जेल भुलेर बाँच्नु छ स्वयं, गाह्रो छ आमा हुन। देख्ने गर्छु सदा बहार सबमा सतप्रेमका कुरा, नारी नै हुँ म गर्नु व्यक्त कसरी नारीहरूका कुरा। सेवामै छ समस्त जीवन त्यही भेटिन्छ आफ्नोपन, सोच्दा स्वर्ग यथार्थमा तर भने तर निकै गाह्रो छ आमा हुन। सोच्दा स्वर्ग यथार्थमा तर निकै गाह्रो छ आमा हुन, गाह्रो छ आमा हुन। मेरी आमालाई नमन। म आफै पनि आमा हुँ, मेरो छोरो पनि साथमा छ। म बिचमा बसेर यो कविता सुनाएँ। मैले सम्बोधन गर्न छुटेका, सम्झिन छुटेका सबैजनालाई फेरि एकमुष्टमा सम्झिन चाहेँ। धन्यवाद।